नमस्कार, म प्रेमबहादुर भुजेल, भुम्लुक गाउँपालिका अध्यक्ष। भुम्लुक गाउँपालिकाको शैक्षिक स्तर वृद्धि गर्न, शैक्षिक गुणस्तरको विकास गर्नको निमित्त विभिन्न कामहरू गर्दै आएको छ र त्यसको परिणामहरू बिस्तारै देखा पर्दै आएको छ। तीमध्येमा एउटा अध्यक्षसँग विद्यार्थी कार्यक्रम छ, त्यसको म छोटकरीमा जानकारी गराउन चाहन्छु। अध्यक्षसँग विद्यार्थी कार्यक्रमको स्किमहरू एक नम्बरमा विद्यार्थीहरूको जब विद्यार्थी स्कुलमा प्रवेश हुन्छ, प्रवेश भएकै दिनबाट 1 रुपियाँ बचत गर्ने बानीको विकास गराउने। विद्यार्थीले 1 रुपियाँ बचत गरे बापत गाउँपालिकाले 1 रुपियाँ थप बचत गरिदिने। र अर्को छ शैक्षिक कोष खडा गर्ने। त्यो शैक्षिक कोषमा विभिन्न शिक्षाप्रेमी सङ्घ संस्था, उद्यमी, व्यवसायी, सबै एनजिओ, आइएनजिओ सङ्घ संस्थाको तर्फबाट एउटा सामाजिक उत्तरदायित्वको रूपमा डोनेट गर्ने जुन उहाँहरूको योगदान हुन्छ, त्यसलाई पनि शैक्षिक कोषमा फन्डिङ गर्ने र त्यसलाई डोनेट गर्ने, त्यो शैक्षिक कोषबाट विद्यार्थीहरूको सर्वाङ्गीण प्रतिभाको विकास गर्नको लागि त्यो चाहिँ एउटा परिचालन गरिने कार्यक्रम छ। त्यसै गरी अर्को अभिभावकसँग प्रत्यक्ष समन्वय गर्ने र 1 रुपियाँलाई जोडेर त्यो अभिभावकलाई अभिभावक शिक्षा प्रदान गर्ने। अभिभावक शिक्षा यसरी प्रयोग गर्ने कि विद्यार्थीको आफ्नो बालबालिका भनेको आफ्नो सम्पत्ति हो, आफ्नो भविष्य हो र देशको कर्णधार पनि हो भनेर त्यो भावनाको जागृत गराउने, जसले 1 रुपियाँ होइन, उहाँहरूले 1 रुपियाँको ठाउँमा जति पनि बचत गर्न सक्ने, जस्तै हामीले दैनिक रूपमा मद्यपान, धुम्रपान सेवन गर्ने गर्छौँ। यद्यपि 1 रुपियाँ चुरोटलाई हामी एकैछिनमा 25 रुपियाँ हालेर एकैछिनमा उडाइदिन पनि सक्छौँ। त्यो पैसा कम्तीमा बालबालिकाको दीर्घकालीन शैक्षिक रणनीति अन्तर्गतको अध्यक्षसँग विद्यार्थी कार्यक्रम अन्तर्गतको 1 रुपियाँ बचत गर्ने जुन स्किम छ, त्यो स्किमलाई चुन्नको लागि बढीभन्दा बढी म बचत गरिदिन्छु र गाउँपालिकाबाट पुरस्कृत हुन्छु भन्ने उद्देश्यका साथ त्यो बचत गर्ने प्रतिस्पर्धाको भावना जागृत गर्ने गरी हामी अभिभावकसँग अभिभावक शिक्षा पनि यो सँगसँगै आएको हुनाले यो कार्यक्रमको उद्देश्य दीर्घकालीन शैक्षिक रणनीति अन्तर्गत परेको छ। त्यसैले यहाँहरूको यो कार्यक्रमलाई कार्यान्वयनको लागि थप सुझाव सल्लाह पेश गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। धन्यवाद।